लोकल जुस मकैको कोदोको
यहाँ मकैको कोदोको जुस चाहिँ यहाँ रेडी हुँदैछ। आउनु होला तपाईँहरू पनि खानाको लागि। यो खाएपछि एकदम बल आउँछ। एक दुई काल्ला त केही पनि भन्दैन।
जोस आउँछ। सबैले सब्सक्राइब गरिदिनु होला दाइको च्यानल।
जरुर जरुर।
हाम्रो कान्छीमा चाहिँ सुँगुरको मासु खान्छ, हामी सबै ब्रोइलरवाला हो।
ब्रोइलर। नमस्कार तथा हार्दिक स्वागत छ तपाईहरूकै मनोरञ्जनको सारथी MT vlog. Welcome to MT Vlog. Hello, फेरि पनि नमस्ते, नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु भन्दा नि हल्का हल्का रुगाखोकी लागेको छ, हाम्रो गाउँको बसाइ छ। अनि आज चाहिँ एउटा मौका संजोगले हामी एउटा हाम्रो बाले काकाको छोराको चाहिँ छेवारमा जान लागेका छौँ। अनि त्यसकै सिलसिलामा हाम्रोतिर चाहिँ कोसेली के बोकिन्छ भन्ने कुराहरू पनि देखाउन चाहन्छु। र माथि जो प्रोग्राम हुँदैछ छेवार, त्यो प्रोग्राममा गएर पनि म भिडियोहरू देखाउने नै छु। हजुरहरू भिडियो हेर्दै गर्नुहोला। अनि हाम्रो कोसेली के के रहन्छ त भन्दाखेरि म तपाईँहरूलाई सर देखाउन चाहन्छु। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ फिङ्गर अनि चिसो रक्सी, यहाँ अचार अनि चामल दाल, यहाँ माथि अचार यस्तो छ।
चामल र दाल अचार चाहिँ त्यहाँमाथि, त्यो चाहिँ चामल दाल
अनि यो चाहिँ छिमेकी है, यताउतिको छिमेकीमा चाहिँ ट्याक्कसँगले यसरी बोक्ने चलन छ। अनि यो भयो, यता तयार गर्दैछ, यता पनि यो चाहिँ उब्रेको हामी खानुलाई है।
खानु पर्ने हामी।
अनि यहाँ दिदी हुनुहुन्छ, अनि दिदी पनि तयार हुँदैछ।
सुर्ती पनि यहाँ अलिक मेरो खाजा खाने तयार पर्दैछु।
अनि यहाँ चाहिँ यो चाहिँ ठ्याक्कै यो थुन्चेमा लगाएर चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि हामी ठ्याक्कै जान्छौँ छेवार खानालाई। यहाँको निम्तो यसरी मनाइन्छ साथीहरू। अब हेर्दै गर्नुहोला, भिडियो सुरु भइसकेको छ, पक्कै पनि दामी भिडियो आउने कोसिस छ, हेर्दै गर्नुहोला है त साथीहरू। ल अब चाहिँ हाम्रो प्याकिङ सुरु भयो। यहाँदेखि चाहिँ ट्याक्कसँगले यहाँ थुन्चेमा पहिला चाहिँ चिसो रक्सी,
यो चाहिँ रक्सी, यो चाहिँ अर्को उसको साई, उनीहरूको साई हो, यो शिरहरू यो छिमेकीलाई,
साईहरू शिरहरू लु सबैतिर पुऱ्याउने खालको यो मेन निम्तो घरको।
यो भयो निम्तो घरको,
ल एक थुन्चे भयो।
यो चाहिँ अरू छिमेकीको।
लु अब यसमा चाहिँ यहाँ माथि ट्याक्क ज्यात्रो मुज्यात्रोले ड्याङड्याङै
छिमेकीलाई मान्छे सोध्नु पर्छ।
पल्ट्यो है। यो चाहिँ अब ठ्याक्क छोपेपछि थुन्चेको भारी बिसाउने भने जस्तो अब ट्याक्कै भयो।
यहाँ
लु अब मान्छे तयार पर्ने अनि त्यहाँदेखि जाने साथीहरू।
जाने।
साथीहरू फाइनली हामी चाहिँ अब लाग्यौँ निम्तो खानालाई। हाम्रो निम्तोको लागि चाहिँ धेरै कुराहरू बोकेर हामी हिँडिसकेका छौँ अब घरदेखि। यहाँ निम्तोरीहरू कता अड्कियो हौ दुवै। अब यहाँदेखि चाहिँ हामी चट्ट निक्लेर अब जाँदैछौँ। यहाँ थुन्चेमा अघि लगाएको भारी चाहिँ यसरी जाँदैछौँ।
यो चाहिँ हाम्रो निम्तो खाने पैसा छ,
पैसा बाटो
बाटो खर्च र पैसा यो निम्तो खाने दक्षिणा दिने।
खर्च छ। अनि यहाँ यसरी थुन्चे बोकेको छ। यसरी अब रोडै रोड जाने होइन हामी।
यताको
अनि हामी चाहिँ हिँड्यौँ है त। लु हेर्दै गर्नु होला, अब हामी पुगेपछि भिडियो बनाउँछौँ है त। यहाँ ठ्याक्कै हाम्रो काकाको घरमा आइपुगेको सकेका छौँ, खौटलको काइला काकाको घरमा। ए गुटुङटुङ पारेर यहाँ चाहिँ एकदम गेटमा पनि कस्तो दामी फुलको चाहिँ यहाँ एकदमै बबाल फुल रहेछ।
भरे टिपेर हेर्नु पर्छ कान्छा फेरि।
यो चाहिँ रहेछ। अनि यता थाङ्रा छ, यो चाहिँ हाम्रो अर्ग्यानिक थाङ्रा। दुईवटा थाङ्रा पो रहेछ त काका यहाँ त, कहाँ धेरै छ नि। अनि यहाँ काकाको चाहिँ यहाँ घर
यस्तो छ यहाँ हेर्नु होला। कति माछा यहाँ छ? ठिक हो। ए मुबिला ए कुखुराहरू। यो चाहिँ हाम्रो काइला काकाको घर हो। अनि यहाँ काइला काका हुनुहुन्छ। यहाँ आइपुगिसकेको छौँ हामी चाहिँ। अब यी घुमघाम गर्दै गर्दै हामी निम्तो खानु जाँदैछौँ। अनि यहाँ चाहिँ कुखुरालाई पनि ट्याक्क खुट्टामा बाँधेर चाहिँ राखिएको छ। कुखुरालाई त घाँटीमा बाँध्नुपर्ने होइन र?
खोइ खुट्टामा बाँध्यो।
अनि यस्तो छ यहाँ चाहिँ हाम्रो काकाको घरको वरिपरि चाहिँ यहाँ केरा, यहाँतिर धेरै नै फलफुलको बोटहरू सबै कुरो छ यहाँ हेर्न सक्नुहुन्छ। सबै के जताततै यस्तो छ। अनि हामी चाहिँ जाँदैछौँ है निम्तो खानालाई है साथीहरू। ल हेर्दै गर्नुहोला है त भिडियो। एउटा अलिक फरक तरिकाको मौरीको घार पनि छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो काकाले आफ्नै हातले बनाएर राख्नुभएको मौरीको घार, ढोल भन्छ। यो ढोलमा चाहिँ पुरा मौरी पनि छ है। यहाँ एउटा छ, यसमा पनि छ। यो चाहिँ पुरा सालको ठुटा छ, हेर्नुहुन्छ। यो मौरी पनि आएर पसिसकेको छ। अनि यता पनि छ। ओह यहाँ चाहिँ धेरै रहेछ हौ। आमामामामा, यहाँ त थुप्रो रहेछ, यहाँ त टन्नै पो रहेछ त। लु। अनि यहाँ छौँ हामी चाहिँ आइपुगेको। यो फुल पनि कस्तो दामी तरिकाले यहाँ चाहिँ भएको रहेछ। मजुरको प्वाख यहाँ छ, यहाँ छ। ल हामी चाहिँ अर्ग्यानिक चिज, अर्ग्यानिक ठाउँ होइन। यो चाहिँ हाम्रो काकाले आफ्नै हातले बुन्नु भएको यो चित्र छ। अनि यो चाहिँ सायद हामीले कमलकोटीको उयो भन्छौँ, पहिलादेखि माटोमा डल्लो पारेको हुन्छ रुखमा, यो पनि राख्नु भएको छ। अनि सँगसँगै यो काँक्राको बिउ चाहिँ यसरी राखिन्छ साथीहरू हाम्रो गाउँमा चाहिँ। अनि यो पनि रहेको छ बैगुनको बिउ। अनि यहाँ के के को बिउहरू राख्नुभएको रहेछ। यसरी चाहिँ राखेर चाहिँ हामीले जबिता गरेर चलाउने गर्दछौँ, किनभनेदेखि बिउ भनेको बिउ हो, बिउ भएन भने फेरि फल हुँदैन। त्यही भएर यसरी चाहिँ हामीले राख्ने गर्दछौँ। हाम्रो काकाले यसरी राख्नुभएको छ। अनि यहाँ घर नम्बर पनि छ है साथीहरू, तर अलिकति नदेखिँदो रहेछ। पदुमा गाउँपालिका वडा नम्बर 6, घर नम्बर 27 हो कि कसो हो, 25 हो, 27 रहेछ। अनि यसरी चाहिँ छ यहाँको चाहिँ, यस्तै छ है साथीहरू। ल हेर्दै गर्नुहोला, देखाउने कोसिस छँदैछ। ल साथीहरू, हाम्रो चाहिँ निम्तो खाने टोलीहरू चाहिँ बढ्दै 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 गएको छ। यहाँ भटाभट चल्दैछ निम्तो जानुलाई। हामी पुरै सबैजना तयार भएर हिँड्दैछौँ। अनि अहिले चाहिँ निकैजना जन पनि बढिसकेको छ, म देखाउन चाहन्छु। यस्तो ठाउँमा ढुङ्गामा चढेर चाहिँ भिडियो गर्नुपर्छ। ल एकजना, दुईजना, तिनजना, चारजना, उता 5 6 जना, म पनि यता छु है, 7 जना ढुङ्गामाथि पसेर भिडियो बनाउँदैछु। अब हाम्रो अरू टोलीहरू अझै आउनु बाँकी नै छ, हेर्दै गर्नु होला। ल हाम्रो चाहिँ बिहे खाने टोली अझै पनि एक दुईजना बढेको देखियो। हाम्रो ताती निकै लामै होला जस्तो छ साथीहरू है, निकै लामो ताती भइसकेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ भट्टाभट्टी आउँदैछ। यहाँ चाहिँ तल्लो टोलबाट धेरैजना निस्किसकेको छ। गर्मी चाहिँ लास्टै छ, गर्मी भयो नि मलाई, पसिना आयो ल।
म त यहीँ भित्र
बिसा बिसा।
हजुर बिसाउनुपर्छ एकचोटि त।
यहाँ चाहिँ
भिजेर निस्किन्छ मेरो लुगामा।
निम्तो खान जानेहरू चाहिँ यहाँ थाकेर चाहिँ ठ्याक्क गफ गरेर यहाँ बसेको छ यसरी।
राम्रो लाग्यो के काम भित्र मेरो
अझै एक खुड्किलो माथि जानुपर्छ निम्तो खानुलाई।
ज्वरै आयो।
ल अब निम्तो खानुको लागि हिँड्नु भएको रहेछ। कतिको स्वाद आउँदैछ अरू?
मलाई त स्वादै छ नानी, खुट्टा गलेर अरूले भारी बोकिदिइहालेको छ।
ल ठिक छ। अनि यता बहिनी, उता पनि बहिनी, सबैजना निम्तो खानुलाई। निम्तो खाँदा कस्तो हुँदैछ हौ? मजा आउँदैछ?
मासु भात दिन्छ मिठै। उनीहरू चाहिँ हाम्रो कान्छीमा चाहिँ सुँगुरको मासु खान्छ, हामी सबै ब्रोइलरवाला हो।
ब्रोइलर।
सुँगुर ए हाम्रो कान्छी पनि खानुहुन्छ, दुई कान्छी सुँगुर मासु खान्छ।
लु हामी चाहिँ ब्रोइलर पार्टी है, हामी ब्रोइलर पार्टी।
ए हाम्रो एउटा बढ्यौँ सुँगुरको पार्टी एउटा बढ्यौँ।
हामी ए लु बराबर पो भयौँ क्या?
तिनजना होइन, हामी अलिक बढी छौँ, ब्रोइलर पार्टी बढी।
चारजना ब्रोइलर पार्टी,
चारजना ब्रोइलर पार्टी, तिनजना सुँगुर पार्टी, डोजर पार्टी भन्नुपर्छ।
तिनजना चाहिँ सुँगुर पार्टी।
लु 2000 पार्टी
उता पार्टी पार्टी छुट्याउनु थालिसक्यो। यहाँ हामी जाँदैछौँ, अझै एक खुड्किलो बाँकी छ। खुट्टा चाहिँ झन्डै झन्डै काम्दैछ, थुरथुर थुरथुर गर्दैछ, धामी आएको जस्तो हुँदैछ, ढ्याङ्ग्रो चाहिने बेला भएको छ। ल हेर्दै गर्नु होला, हामी चाहिँ जाँदैछौँ निम्तो खानालाई। फाइनली अब हामी चाहिँ निम्तो घर आइपुगिसकेका छौँ। यहाँनिर रहेको छ निम्तो घर चाहिँ। अनि लु है, नछुटिकन है, सँगै जाने अरे। लु निम्तो घर पस्न आँट्यो, जानु। हेलो हेलो बहिनी,
सबैले सब्सक्राइब गरिदिनु होला।
जरुर जरुर। यता चाहिँ भोजको ठाउँ। यहाँ निम्तो घरमा आएर पनि हाम्रो चाहिँ यहाँ ट्याक्कसँगले कोसेली आइसकेको छ। हाम्रो टोली चाहिँ आधी उधी छुट्टियो, खुर्सानी चाहिँ यहाँ टोक्नु पर्ने छ। हाम्रो आधी मान्छे चाहिँ छुट्टिएको छ, किनभने हामी कोही चल्ने कोही नचल्ने अलग अलग यहाँ ठाउँ छ। उता पर नचल्ने चल्ने ठाउँ एक ठाउँ, यता एक ठाउँ, अलग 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 छ। अनि ऊ पर पनि हुनुहुन्छ हाम्रो टोलीहरू। हामी यसरी नै आइराखेको छौँ। अब हाम्रो निम्तो यहाँ आइपुगिसकेको छौँ है त। यो चाहिँ हाम्रो कान्छरे टोलदेखि देखिने यो पहिलाको हाम्रो सल्लाहको बोट उँभोको यो सल्लाह चाहिँ अहिले पुरै खारी भएको रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो छ, यति छ यो कान्छरे टोल भयो।
मैले त राम्रो देख्छु, मैले चाहिँ राम्रो देख्छु। एकचोटि वचन बुहारीले फिर्काउनु त।
म बोल्नु जान्दैन भन्नु बुहारी। म बोल्नु जान्दैन भन्नु।
मामुले भन।
ए बहिनी चाहिँ यहाँ निम्तो खाएर नि गइसक्यो।
दाइको चाहिँ सबै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
ल ल हुन्छ, ल हुन्छ बहिनी। यहाँ चाहिँ जाँड, यहाँ चाहिँ जुस बन्दैछ है, जुस, कोदो मकैको जुस बन्दैछ यहाँ ठ्याक्कैसँगले, लोकल जुस, यो अर्ग्यानिक जुस हो।
कोदो मकैको जुस
यो चाहिँ बबाल तरिकाले यहाँ तयार हुँदैछ। यस्तो तरिकाले अलिक तल छान्ने सानो भएछ नि।
सानो भयो छान्ने। यहाँ बन्दैछ लोकल जुस मकैको कोदोको
यहाँ मकैको कोदोको जुस चाहिँ यहाँ रेडी हुँदैछ। आउनु होला तपाईँहरू पनि खानाको लागि। यो खाएपछि एकदम बल आउँछ। एक दुई काल्ला त केही पनि भन्दैन।
जोस आउँछ।
हाम्रो गाउँमा चाहिँ यस्तै हुन्छ, एकदम बबाल रमाइलो छ। अनि रमाइलो तरिकाले यहाँनिर चाहिँ कहाँ छ सन्चेमा होइन? कतिखेर आउनुभयो? लु हामी चाहिँ यहाँ हाम्रो आगोको घरमा आइपुग्यौँ। यहाँ आगोको चाहिँ घर यस्तो छ। अनि यहाँ गफ गाफ छ, चल्दैछ। लु ताला साग्लौ, हेलो साग्लौ। यहाँ चाहिँ हामी चाहिँ आएकोहरूसँग पनि ठ्याक्कै भेट भयौँ। आएकोहरूको घर चाहिँ यहीँ मासतिर हो। अनि आएकोहरू चाहिँ तल फेरि निम्तो खान जाँदै हुनुहुन्छ। अनि बाटैमा भेट भइयो। अब बाटैमा एकछिन बसौँ, अनि त्यसपछि अनि
साझ फेरि फेरि रेन छोकमा योकीको
निस्किन्छु। हामी यी भेटघाट गर्दै अब निस्किँदै गरेको। दाजु पनि यता हुनुहुन्छ।
अलिअलि मान्छे पानी एन
अनि यहाँ कोसेली पनि यतैतिर दिएर अब लाग्न आँट्यो हामी चाहिँ।
ल ल यस्तो दिने खाने नै हुनु हामीलाई आएको पछि नकटाउनु है माइली।
आएको माइला आरू माइली भर्खरै यहाँ झर्दै हुनुहुँदो रहेछ। अनि भेटघाट हामी चाहिँ फाइनल्ली निम्तो खाएर पनि निस्किसकेको छौँ यहाँ डाँडामा। यहाँ डाँडामा चाहिँ हाम्रो सोल्टीको घर छ। यो घरमा चाहिँ अहिले मान्छेको बसोबास चाहिँ छैन, तर कस्तो भएछ भनेर थोरै देखाउन लागिरहेको छु। यो चाहिँ रहेको छ हाम्रो सोल्टीको घर, केसरी सोल्टी है। अनि यस्तो रहेछ है अहिलेको यहाँको हालत चाहिँ होइन। सबै कुरा तर मान्छे बसेको जस्तै नै गरेर राख्नुभएको रहेछ। बारबेर पनि छ अनि मल पनि छ यहाँ। पक्कै पनि यहाँ गाईहरू बान्ने चाहिँ छ। अलिअलि घर चाहिँ यस्तो यस्तो भएछ है, यस्तै छ। यो चाहिँ अभोकाडो फलिराखेको छ साथीहरू। यस्तरी चाहिँ अभोकाडो चाहिँ यहाँ गोठको छेउमै फलेको रहेछ है। अनि यहाँ यसरी करेसा बारी भयो। अनि म चाहिँ लागिराखेको छु, अब हाम्रो जन्मस्थलतिर पुग्न पुग्न आँटेको छु। अब हेर्दै जाउँ साथीहरू है, के के हुँदै जान्छ। फेरि हाम्रो खम्बे दाजुको घर छ है, यहाँ यस्तो छ। अनि हामी फाइनली यहाँ आइपुगिसकेको छौँ। कागती यहाँ चाहिँ कागती पनि यति धेरै फलेको रहेछ। यो कागती चाहिँ पाकेर पनि भुइँतिर झर्दो रहेछ होइन। तल देख्न सक्नुहुन्छ कति धेरै झरेर। अनि फुल्दै पनि रहेछ, फुल्दै फल्दै पाक्दै यो चाहिँ सबै एकैचोटि हुँदो रहेछ है। यति धेरै यहाँ रहेछ। अनि यहाँ बाख्राको खोर पनि यस्तो दामी बनाउनु भएको रहेछ। अनि यहाँ घर चाहिँ यहाँ पर रहेको छ। कागती आयो, कागती साथीहरू दामी दामी दामी। यहाँ त्यति टिपेर पनि रेडी भइसकेको छ। हामी फाइनली यहाँ डाँडामा आइपुगेको छौँ। भिडियो हेर्दै गर्नु होला है त साथीहरू। हामी चाहिँ आज फाइनली अब एकछिन बर्खेतिर हाम्रो जन्मस्थलतिर जाँदैछौँ। यो चाहिँ डाँडालीको डाँडा हो, देख्न सक्नुहुन्छ। यहाँ डाँडालीको डाँडामा हावा खाँदै आउँदैछ। कस्तो लाग्दैछ?
जाडो हुँदैछ, रमाइलो पनि लाग्दैछ,
चिसो सुरु, रमाइलो पनि हुँदैछ, जाडो पनि लाग्दैछ।
जाडो पनि हुँदैछ।
अब हामी चाहिँ एकछिन यहाँभित्र छ होला। अब चाहिँ हामी एकछिन जाँदैछौँ हाम्रो जन्मस्थलतिर। भिडियो गर्नलाई भए पनि एकछिन पुगौँ कि भनेर हो, छिटो छिटो कुद्दैछौँ। अनि हामी तपाईँहरूलाई देखाउनेछौँ आजको थोरै भिडियो है त।